दुई पक्षबीचको चरम विवादको बावजुद हर्क साम्पाङले आफ्नै लोकल पाराले आखिर यलम्बरको शालिग अनावरण गरेरै छाडे। विश्वकै अग्लो 110 फिट अग्लो यलम्बरको प्रतिमा शालिग अनावरण कार्यक्रममा दुई पक्षबीचको घम्साघम्सी एकदमै गरमागरम विवादका बावजुद हर्क साम्पाङले हिजो वैशाख 18 गते आफ्नै लोकल पाराले शालिग अनावरण गरेको घोषणा गर्नुभएको छ।
किराँतीहरूको महान चाड उभौली साकेला हिजो वैशाख 18 गतेबाट भयङ्कर रूपमा चाहिँ भव्य रूपमा चाहिँ देशैभरि नेपालभरि नै लगभग विशेष गरेर नेपालको पूर्वी भाग साथै राजधानी लगायतका विभिन्न क्षेत्रहरूमा चाहिँ एकदमै भव्य रूपमा चाहिँ हिजोबाट साकेला कार्यक्रमहरू भव्य सुरुवात भइसकेको छ। नेपालको पूर्वी भेगको दृश्यहरू त झन् हेर्न लायक नै हुन्छन्। साथै राजधानीका विभिन्न क्षेत्र जिल्लागत र शाखागत कार्य समितिहरूले आयोजना गरिने साकेलाहरू एकदमै भव्य रूपमा देखिएको छ। यसै क्रममा चाहिँ साकेला उभौलीकै कार्यक्रमको सुरुवाती दिनमै विश्वकै अग्लो यलम्बरको चाहिँ शालिग अनावरण कार्यक्रम पनि हिजो वैशाख 18 गते राखिएको थियो। विश्वकै अग्लो सबैभन्दा अग्लो 110 फिट अग्लो यलम्बरको शालिग चाहिँ हिजो विशेष कार्यक्रमको साथसाथै उभौली कार्यक्रमको सुरुवातसँगै यलम्बरको शालिगलाई चाहिँ अनावरण गर्ने कार्यक्रम रहेको थियो, जसमा प्रमुख अतिथि हर्क साम्पाङ लगायत अतिथिहरूमा राजेश पायल राई, किरा केन्द्र अध्यक्ष जीवन हताछु राई, साथै एलिसा राई लगायत अरू अन्य थुप्रै लाई चाहिँ अतिथिको रूपमा निम्तो पनि गरिसकिएको अवस्था थियो। तर विशेष कारणले हिजो यलम्बरको प्रतिमा अनावरण कार्यक्रम त सफल हुन सकेन, तर साथै हर्क साम्पाङको खोटाङ यात्रा चाहिँ तर रोकिएन। हर्क साम्पाङको खोटाङ यात्रा रोकिएन र जुन कार्यक्रम 18 गतेको कार्यक्रममा सहभागी हुनुपर्ने थियो प्रमुख अतिथिको रूपमा, त्यो कार्यक्रममा पनि उहाँ सहभागी हुनुभयो। सहभागी भएर चाहिँ भव्य साकेला समुद्घाटन सहित यलम्बरको शालिग पनि आफ्नो तर्फबाट चाहिँ अनावरण गरेको, सबैमा आह्वान गरेर यलम्बरको शालिग अनावरण भएको घोषणा पनि गर्नुभयो। यो चाहिँ एकदमै रोचक विषय थियो यो चाहिँ, किनभने औपचारिक कार्यक्रमहरू अनावरण कार्यक्रमहरू दुई दिनको मितिहरू जुधिरहेको अवस्था थियो। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको वैशाख 17 गते हिजोभन्दा अस्तिको दिन चाहिँ शालिग अनावरण कार्यक्रम औपचारिक रूपमा राखेको थियो भने अर्को पक्षले चाहिँ आयोजना वैशाख 18 गतेको दिनलाई पारेर शालिग अनावरण कार्यक्रम राखेको थियो। यो दुई पक्षबीचको टकरावले एकदमै गरमागरम अवस्थामा, एकदमै विवाद चुलिएको अवस्थामा के गर्ने के हुने हो, सम्पूर्ण सिङ्गो चासो राख्ने तमाम किराँतीहरू लगायत गैर किराँतीहरू चासो राख्ने तमाम आम जनमानसमा एकदमै अन्यलता छाइरहेको थियो, के हुने हो भन्ने कुरा होइन। 18 गते र 17 गते दुई दिनको आयोजना थियो। एकतर्फीको वैशाख 17 गते र एकतर्फीको वैशाख 18 गतेको कार्यक्रम तय भइसकेको थियो। अब कार्यक्रमको नजिक दुई दिन नजिक आइपुग्दाखेरि पनि कार्यक्रमबारे कुनै पनि निचोड निस्किरहेको थिएन। त्यसले गर्दाखेरि एकदमै झन् अन्यलता को अवस्था थियो नै। दुवै पक्षले पत्रकार सम्मेलन नै गरेर आफ्नो आफ्नो अडान कार्यक्रमको दुई दिन अगाडिसम्म पनि आफ्नो अडान छोडेको थिएन। त्यसै बिचमा हिजोको कार्यक्रम चाहिँ मा चाहिँ हर्क साम्पाङ प्रमुख अतिथि रहेको थियो र यो टकरावलाई देखेर जिल्ला प्रशासनले बार बार चाहिँ मिलेर अघि बढ्न र मिलेर सँगै कार्यक्रम नजुधाउनको लागि, सँगै कार्यक्रम गर्नको लागि आग्रह पनि गरेको थियो। तर जुन आग्रहले जिल्ला प्रशासनको आग्रहले केही असर परेको देखिएन र दुईटै पक्षले आफ्नो जिद्दीलाई यथावत राख्दै भनेकै मितिमा चाहिँ यलम्बरको शालिग अनावरण गरिने कुराहरू जानकारी गराइरहेका थिए। र एकदमै अन्तिम अवस्थामा आएर जिल्ला प्रशासन कार्यालयले बाध्य भएर दुईटै कार्यक्रमलाई सुरक्षाको लाई मध्यनजर गरेर, सुरक्षाको संवेदनशील सुरक्षालाई मध्यनजर गरेर दुईटै कार्यक्रमलाई चाहिँ स्थगित गरिदिएको थियो। त्यसपछि दुईटै कार्यक्रम स्थगित त भए, तर हिजोको कार्यक्रम चाहिँ साकेला विशेष पनि भएकोले हिजोको कार्यक्रम चाहिँ स्थगित भएन। र त्यही साकेला मनाउने क्रममा वडा अध्यक्ष जुन वडाभित्र रहेको छ यलम्बरको प्रतिमा, त्यही वडाको वडा अध्यक्षज्यूले पनि कार्यक्रम अनावरण भएको घोषणा गर्नुभएको छ। र साथै हर्क साम्पाङले पनि प्रमुख अतिथिको रूपमा रहेको हर्क साम्पाङले पनि यलम्बरको प्रतिमा चाहिँ आफ्नो तर्फबाट अनावरण भएको घोषणा गरिदिएका छन्। यो चाहिँ एकदमै रोचकको विषय थियो। अब भावी दिनमा अर्को पक्षले के कसरी गर्ला त्यो आफ्नो ठाउँमा छ र फेरि अर्को पक्षले पनि पक्कै गर्छ नै पक्कै पनि होइन। अब नगरपालिकाले विशेष आफ्नो कार्य योजनाभित्र रहेको यलम्बर निर्माणदेखि कालीनदेखि लिएर चाहिँ अहिले अनावरणसम्मको कामलाई चाहिँ अधुरो पक्कै पनि राख्ने छैन र यसलाई चाहिँ कसरी अगाडि बढाउँछ भन्ने कुरा चाहिँ फेरि पनि चासोको विषय रहेको छ। र अर्को पक्षले चाहिँ यसमा के कस्तो चासो राख्ला र यसमा सहभागिताहरू के कस्तो राख्ला भन्ने कुरा पनि एउटा जिज्ञासाको रूपमै रहेको छ। र हिजोको साकेला एकदमै विशेष गरेर हिजो मैले त्यही क्षेत्रको साकेलाहरूलाई चाहिँ मैले निहालिरहेको थिएँ र त्यही क्षेत्र वरिपरिको साकेलाहरूलाई चाहिँ मैले निहालिरहेको थिएँ र अन्य देशैभरिको मनाइने साकेलाहरू यति धुमधाम हुन्छ। अब साकेला भन्ने बित्तिकै त किराँतीहरूको त एउटा महान चाड नै भइहाल्यो। वर्षमा दुईपटक मनाइने साकेला उभौली र उधौली, वैशाखी पूर्णे लगादेखि सुरुवात हुने साकेला उभौली, बुद्ध जयन्तीबाट सुरु हुने उभौली साकेला हिजोबाट सुरुवात भएको छ। अब हिजोबाट सुरुवात भएको साकेला एक महिनासम्म एकदमै भव्य रूपमा मनाउने गरिन्छ र साकेला अब अझै पनि विभिन्न सामाजिक सञ्जालहरूदेखि लिएर विभिन्न न्युज साइटहरूदेखि लिएर हरेकतिर आइरहने भिडियोहरूले एकदमै उत्साहजनक साकेलाहरू हरेक साल मनाइन्छ। र अहिले विशेष गरेर नयाँ युवा पुस्ताहरूमा पनि आफ्नो संस्कार संस्कृतिप्रति जागरण चेतनाहरू जाग्दै गरेको अवस्था पनि देखिन्छ। त्यसले गर्दाखेरि चाहिँ आफ्नो संस्कार संस्कृतिप्रतिको मोह, आफ्नो अस्तित्व इतिहासप्रतिको मोह युवाहरूमा देख्न सकिन्छ। यो देखिने दृश्यहरू बैपा जहाँनिर चाहिँ यलम्बरको प्रतिमा निर्माण गरिएको छ, विश्वकै अग्लो प्रतिमा निर्माण गरिएको छ। जुन प्रतिमा सुरुवातदेखि नै निर्माण प्रक्रिया सुरुवातदेखि नै यो एकदमै चर्चाको विषय त छँदै थियो होइन। त्यसपछि आएर दुई पक्ष बिचको विवादहरू जुन चरम उत्कर्षमा पुग्यो, त्यो विवादले चाहिँ झनै आम जनमानससम्म चाहिँ यो चाहिँ विज्ञापन गर्ने काम पनि गर्यो। यसले गर्दाखेरि चाहिँ धेरैभन्दा धेरै मान्छेसम्म यो समाचार पुगेको छ र धेरै सम्म चाहिँ यो समाचार फैलिएको छ। जुन विवादको चरम उत्कर्षले पक्ष विपक्षको चाहिँ सामाजिक सञ्जालमा दोहोरी चल्नुले यसको एकदमै विज्ञापन भएको छ। राम्रो र नराम्रो पक्ष दुइटै कुरामा हुन्छ, तर यस कुरामा राम्रो विषय पक्ष पनि छ। अब विवाद बहस भयो, सँगै उद्घाटन अनावरण कार्यक्रम गर्न पाएनन्, त्यो भएन, तर यसको फेरि त्योभन्दा अर्को फाइदाको पाटो चाहिँ यो भइदियो क्या, प्रचार प्रसारमा चाहिँ भयङ्कर रूपमा चाहिँ एकदमै अगाडि बढ्यो क्या। सामाजिक सञ्जालको दोहोरीदेखि लिएर यो अब यलम्बरको यत्रो विश्वकै अग्लो यलम्बरको प्रतिमा अनावरण कार्यक्रम जस्तो कार्यक्रम, अब अनावरण कार्यक्रम आइपुग्ने भन्दा 2 दिन अगाडिसम्म दुई पक्षको अडान उस्तै थियो। दुई पक्षले आफ्नो आफ्नो तर्फबाट ठोकुवा गरेर दाबी गरेर बैशाख 18 गतेको आयोजकहरूले वैशाख 18मै हुने दाबी गरेका थिए भने वैशाख 17मा आयोजना गर्ने पक्षले वैशाख 17मै आयोजना हुने अनावरण हुने मा चाहिँ आफ्नो जोड छोड्दै छोडेको थिएन क्या। यसले गर्दाखेरि चाहिँ झनै यो प्रचार प्रसारमा चाहिँ व्यापक भयो। कतिलाई थाहा पनि थिएन रहेछ यो कुराहरू होइन। यो प्रचार प्रसारमा चाहिँ एकदमै व्यापक भइदियो क्या। यसले चाहिँ त्यसको प्रचार प्रसारले गर्दाखेरि चाहिँ त्यहाँको त्यो टुरिज्म र त्यहाँको परिचयहरू, त्यो ठाउँको का कुराहरू चाहिँ यो प्रचार भएको छ। यो मानेमा यसलाई राम्रो पक्ष मान्न सकिन्छ र आगामी दिनमा राम्रै हुँदै जाओस्। साकेला उभौलीको सबैमा शुभकामना छ र हिजोको देखिको अब लगभग एक महिनासम्म चाहिँ हाम्रो सामाजिक सञ्जाल लगायत हाम्रो वरिपरि साकेलाहरूको रौनकताहरू उत्तिकै गुन्जायमान भइरहने देखिनेछ पक्कै पनि। र एकदमै रौनकता छाउनेछ। यो हामी किराँतीहरूको महान चाड भएकोले पनि हामी किराँतीहरूले यो अवसरलाई गुमाउनु हुँदैन। जहाँ छौँ त्यहीँबाट हामीले आफ्नो संस्कार संस्कृतिप्रति चासो र लगाव दिनु हाम्रो कर्तव्य पनि हो र हाम्रो दायित्व पनि हो। धन्यवाद छ सबैजनालाई।